आफ्नो मनमा लागेको कुराहरू एकले अर्कालाई सोध्छौँ भने बुढासँग केटा मान्छे भएर आफूले हक जमाउँथे के भन्नाले बुझौँ न मिलाएर।
तिमीहरूको भन्दा मेरो निकै कडाइ भयो क्या।
तिजको दर खाँदाखेरि बबाल बबाल बनाउनु पर्छ।
हेलो नमस्ते, welcome छ मेरो गीता भ्लग च्यानलमा। तपाईहरुलाई स्वागत छ फेरि पनि नयाँ दिनसँगै नयाँ भिडियो लिएर आइसक्यौँ हामी। आज चाहिँ हामी तीनजना छौँ है साथीहरू, तीनजना छ। अरू समयको भन्दा केही विशेष छ। तपाईहरु देख्न सक्नुहुन्छ हामीलाई अन्तिम भिडियोसम्म है त साथीहरू। हामी आज के गर्दैछौँ भन्दाखेरि चाउचाउ खाँदैछौँ।
यम्मी यम्मी चाउचाउ।
चाउचाउसँगै यम्मी यम्मी चाउचाउका साथ मिठो मिठो गफ गर्छौँ हामी।
यसमा पनि ब्लर जान्छ।
हाम्रो गफ तपाईहरु पनि सुनेर मस्ती लिनुहोला है त साथीहरू।
तपाईहरुको लागि पनि खानुस् ल, सँगसँगै खाउँ।
खानुहोस् ल, खाए ल।
ल खाए ल भने जस्तै कि अब हामी चाउचाउ खान्छौँ, चाउचाउसँगै गफ पनि सुरु गर्छौँ है त साथीहरू हामीहरू।
खाए ल। हल्का चर्को भएर छ यार,
मलाई त ठिक छ, मलाई त ठिक छ,
खुबै चर्को, यति चर्को।
मलाई त एकदम ठिक छ। अनि आज चाहिँ हामीले आफ्नो मनमा लागेको कुराहरू एकले अर्कालाई सोध्छौँ भनेर यो भिडियो बनाइरहेछौँ। खासमा हामीले चाहिँ है, मैले सोध्छु ल सुरुमा तपाईँहरूलाई। किन हाँसेको त सुरुमै डरले थुरथुर काप्यो हो क्या। फर्स्टमा सोध्छु तपाईँहरूको नि मनपर्ने एकदमै बेस्ट फ्रेन्ड को को हो तपाईँको, अनि तपाईँको आफ्नो आफ्नो बेस्ट फ्रेन्डको नाम भन्नु। बेस्ट फ्रेन्डको नाम
बेस्ट फ्रेन्ड
मेरो त बेस्ट फ्रेन्ड विशु।
अलि बेसरी भन्नु न।
विशु
अनि भाउजूको?
अहिले यहाँ छैन, त्यो जापान छ।
मेरो लागि त सबै बेस्ट हो, सबै बेस्ट, एकदम बेस्ट, सबै बेस्ट हो, हाम्रो
बेस्ट बेस्ट फ्रेन्ड
होइन बेस्ट फ्रेन्ड नि अब सानोदेखि लिएर यो अवस्थासम्म बेस्ट त बेस्ट हो कि बेस्टमा पनि अझै बेस्ट के को को कोलाई सम्झिँदाखेरि एकदम स्पेसल लाग्छ क्या आफूलाई?
सबै बेस्ट। मेरो एउटा साथी छ, तर अहिले कुरा हुँदैन। ऊ चाहिँ मेरो बेस्ट साथी थियो पहिलेदेखि, अझै पनि छ, तर कुरा चाहिँ हुँदैन।
त्यो नाम भन्नु न, के थाहा कुनै बेला हेर्न पनि सक्नुहुन्छ नि त।
चेतना घरती मगर तुलसीपुरकी हो, ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड हो, तर अहिले चाहिँ कुरा हुँदैन हाम्रो।
किन रिसाएर बोलचाल नभएको हो कि समय नमिलेर बोल?
रिसाएर होइन कि ऊ बिजी छ, समय मिल्दैन, त्यही हो।
ए ठिक छ नि त, त्यो त साथी भन्ने कुरा त आफ्नो मनमा छँदैछ नि, बोले पनि नबोले पनि होइन, त्यही हो। पालाहरू
अनि तिम्रो बेस्ट चाहिँ को हो त, तिम्रो बेस्ट फ्रेन्ड?
मेरो पनि त्यस्तै हो। मेरो चाहिँ सानोदेखि लिएर स्कुल लेभलदेखि लिएर अनि क्याम्पस लेभलदेखि लिएर अहिलेसम्म छुट्टा छुट्टै छुट्टा छुट्टै छुट्टा छुट्टै साथीहरू छन्। त्यो मध्येमा पनि सुरुवाती अवस्थाको जो मेरो साथी हो त्यो चाहिँ जीवन बुढा मगर हो होइन। ऊ चाहिँ मेरो के अरे उमेरको हिसाबले त अलिकति थोरै मभन्दा ठुलो हो, तर पनि उसँग हामी अति नै मिल्थ्यौँ, अतिभन्दा अति मिल्थ्यौँ। एक क्लासदेखि हामी 8 क्लाससम्म नछुटिकन बसेको। लिबाङमा पनि ऊ काठमाडौँ, उसको प्यारेन्ट्सले काठमाडौँ लगेर पढाउने अनि मलाई दाङ लिएर पढाउने भन्दाखेरि पनि ऊ र म छुट्टिन नसकेर हामी दुवैजना लिबाङ गएर पढेका थियौँ अनि दुवैजना फेल भएका थियौँ। ऊ हो मेरो एक सुरुको बेस्ट फ्रेन्ड। अनि त्यसपछि चाहिँ छाया छँदैछ, त्यसपछिका बाँकी त सबै एकैनासी हो। सबै साथीहरू समान बराबर छ।
ओके,
अनि नि चाचा कस्तो भइरहेछ,
त्यहाँ यसलाई त चर्को भएको छ रे।
मिठो,
हामीलाई त मिठो भएको छ नि
मलाई त एकदम मिठो भइरहेको छ, भोक लागेर नास्ता टाइम भएर पनि होला सायद।
मलाई हल्का चर्को रहेछ,
नास्ता टाइम भएर। अनि यही हो।
मिठो भइरहेछ, राम्रो भइरहेछ।
अनि नि के अरे तपाईँहरूको नि आफ्नो श्रीमानसँग पहिलो भेट कहाँ भएको थियो
के भनौँ अब,
राम्रै परेछ।
भन्नु न छिटो।
एकैचोटि भेटै नभएर बिहे भएको हो, कहाँ भएको भन्नु अब।
जहाँ जुन ठाउँमा भएको त्यो नाम भन्नु न त। अनि
नामै बिर्स्यो अहिले कहाँ भएको भनेर। उपबाङ स्कुलमा भएको थियो फर्स्ट भेट, फर्स्ट हेराहेर,
एकअर्काको नजर जुदाजुद।
एकअर्काको नजर जुदाजुद, त्यहाँदेखि हाम्रो बिहे भएको थियो। त्यही हो, लभ सब केही होइन,
भन्नाले फर्स्ट भेट के।
फर्स्ट भेट।
तिम्रो?
मेरो त के भन्ने हो, मेरो त सब थाहा छ यहाँ, अनि के भन्ने हो।
होइन, हामीलाई पो थाहा छ, तर पछि त तिम्रो बच्चालाई त थाहा हुन्न नि त। भोलि गएर त बच्चाले हेर्छ नि त यो भिडियो, कहाँ भएको रहेछ मेरो बाबा आमाको भेट भन्ने हुन्छ नि त।
मेरो चाहिँ मेरो बुढासँग भेट चाहिँ यहीँ नजिकै हो, 2-3 मिनट पनि लाग्दैन यहाँनिर नजिकमा।
साँझ बिहान स्कुल जाँदाखेरि भेट हुन्थ्यो होइन?
साँझ बिहान
पहिलो भेट कहाँनिर भएको त्यो भन न, ठ्याक्कै त्यो घुमाइ फिराइ त लाताले नि भन्ला त।
पहिलो भेट चाहिँ यहीँनिर भएको थियो कि, त्यो त्यहाँ कहाँनिर भन्ने हो।
झ्याउरे भन्नको।
को चाहिँ के
त्यही भएको थियो, हेराहेर चाहिँ त्यही भयो। माया प्रेम चाहिँ अब कति 10-12 दिन पनि भएन।
त्यो त त्यही हो,
त्यसपछि बिहेपछि माया प्रेम भयो।
भाउजूले भने जस्तो डाइरेक्ट
हाम्रो सबैको कहानी एउटै एउटै हो, तर पनि हुन्छ नि त नि, त्यही हो। अनि खाम चाउचाउ
भेट भएको 10-15 दिनमै एकअर्का बिना लगभग बाँच्नै नसक्ने अवस्थामा पुगेपछि चाहिँ
सुइकुच्चा थोकेको नि।
तिम्रो भन नि त, तिम्रो पहिलो भेट, पहिलो लभ स्टोरी कसरी?
तिम्रो नि तिम्रो पहिलो भेट
मेरो पनि त्यही हो कि, सेम हो के। मेरो त झन् आफ्नै फुपूको छोरा भेना होइन। पहिला चाहिँ खास हाम्रो के अरे कुरा चाहिँ फोन मार्फत भएको हो, अनि भेट चाहिँ मेरै घरमा भएको, माइतमै भएको। माइतमै आउनुभयो अनि उडिग्यौँ हामी, त्यही हो, रनिङ उड्यौँ मेरै माइतमा, मेरो माइती घरमै भेट भएको हाम्रो चाहिँ।
रनिङ, त्यसपछि अहिलेसम्म जे होस् राम्रै चलिरहेछ।
राम्रै चलिरहेछ।
के कस्तो झगडा माया कति हुन्छ
त्यो त 50-50 हुन्छ नि, 50-50 नै हुन्छ।
उनीहरूबाट चाहिँ 50-50 हुन्छ। मैले भन्नुपर्दा मेरोदेखि चाहिँ 100मा 90% चाहिँ म झगडा गर्छु। के भन्नु लाग्यो
त्यो तेरो के हुन्छ अरे, 200% हुन्छ अरे।
होइन, माया चाहिँ 100% भए पनि
झगडा।
झगडा भन्नाले अब म मेरो जिद्दीपना चाहिँ 90% छ, 90%। मेरो बट्टाको चाहिँ 0%। बिचरा कति फकाउँछ मलाई,
मेरो फेरि फकाउने त सुन्ने हो हजुर, बुढोदेखि त फकाउला भन्ने आश त छैन। बरु सुरु सुरुमा चाहिँ मैले फकाउँथेँ।
मैले कहिले
हामी चाहिँ 50-50 हो है, हामी चाहिँ 50-50।
सुरु
उसले पनि सम्झिन्छ, म पनि सम्झाउँछु, हामी चाहिँ बराबरै हुन्छ।
हामी त रिसायौँ भने त
बराबर भएर चल्नुपर्ने हुन्छ नि त जिन्दगीमा, सो त्यही भएर
गल्ती उहाँकै भए पनि रिसाएर बोल्नुहुन्न क्या, किनभने त्यहाँको पनि एउटा राम्रो पक्ष पनि हो, बोल्यो भने झन् ठुलो झगडा पर्छ भनेर बोल्दै बोल्नुहुन्न, धेरै दिनसम्म बोल्नुहुन्न। अनि मलाई फेरि त्यो पच्दैन थियो पहिला पहिला, साथीहरू गाह्रो छ नि हौ, पच्दैन थियो। अनि मैले त बोलाइहाल्ने, कतैहाल्ने, मैले आफै बोलाइहाल्ने, बरु आफै सम्झाउने, रोएर हुन्छ कि बोलेर हुन्छ कि जसरी नि म आफै फकाउने। आजभोलि त्यो बानी अलिक कम भएको छ मेरो, त्यही हो। भनेपछि रिसाएपछि फजुले हो नि फकाउने, उता नि भाउजू
त्यसैले नै फकाउँ।
हामी त रिसायो भने म पनि बोलिहाल्छु, ऊ पनि बोलिहाल्छ, बराबर हो।
बराबर नै।
म त सिट्टीमिट्टी बोल्दैन।
कसैले कसैलाई फकाउने, कसैले कसैलाई त्यसो फकाउने छैन हामी। म चाहिँ यस्तो हो कि रिस भन्ने कुरा एकछिन उठ्छ, त्यसपछि एकछिनपछि फेरि म शान्त भइहाल्छु। त्यही भएर पनि म एकदम त्यो फकाइराख्नु पर्दैन।
मलाई त म आफै जानी जानी पनि रिसाउँछु, फकाइ हुन्थ्यो, कति टेन्सन कति छ आफूप्रति,
तर त्यो चाहिँ चाहना हुन्छ कि नि एउटा आइमाई भएपछि कि अलि भाउ
मलाई फकाइ हुन्थ्यो अलि हुन्छ नि।
यस्तो नि त, के अरे रिसाउँदाखेरि चाहिँ उसले कति केयर गर्छ, कतिको उसले वास्ता गर्छ आफूप्रति, अलिक फकाउँछ कि के गर्छ कि भन्ने इच्छा चाहिँ जसको पनि हुन्छ।
दिए हुन्थ्यो टाइपको के आफ्नो बुढोदेखि होइन। त्यो त चाहना जसको जसको पनि हुन्छ होला कि, जुनसुकै लेडिजको पनि हुन्छ होला।
हुन्छ हुन्छ।
अनि त्यो चाहनाहरू पुरा नहुँदै जाँदाखेरि चाहिँ आश पनि मरेर बिस्तारै जाँदो रहेछ फेरि। त्यो कुरा त्यही हो नि कुरा।
यही हुन् कुरा। चाउचाउ पनि सक्यो, पेट भयो पुरा,
हाम्रो
कुरा अधुरा।
कुरा अधुरा।
मानौ नि,
अब भन,
मानौ तपाईँहरू एक दिनको लागि केटा हुनुभएको भए के गर्नुहुन्थ्यो?
म के गर्थेँ? केटीसँग डेटिङ जान्थेँ होला यार म। केटीसँग म डेटिङ जान्थेँ होला।
एक दिन भए पनि।
अलिकति मन परेको अलिकति राम्री केटीलाई लगेर चाहिँ डेटिङ जान्थेँ होला। टक्क लाएर कफी सफी खाइन्थ्यो होला, यसो हल्का दुई चारवटा कुरा गरिन्थ्यो होला। अनि त्यही हो,
के गर्थ्यो होला मैले? केटा भएपछि त धेरै गर्नु मन थियो। भएको भए, केटा भएको भए के हुन्थ्यो? केटा भएको भएपछि जस्तो अब आफ्नो बाउआमासँगै हुन्थे, आफू जन्मेको ठाउँमै हुन्थे, दुःख गर्न बाहिरतिर गए पनि, कमाउन ठाउँ गए पनि आफ्नो जन्म ठाउँमै म आफू जन्मेको ठाउँमै मर्न पाउँथे।
पाउँथे नि, तर क्वेसन चाहिँ एक दिनको लागि मात्र केटा भएको भए के। अहिले जे छौँ नि, जे छौँ केटी छौँ, ओके छौँ, तर एक दिनको लागि मात्र केटा भएको भए के।
केपी ओलीलाई मार अरू के गर्नु त?
सिधै गएर गोली हाल्थेँ। तिमी भन नि त, तिमी एक दिनको लागि मात्रै केटा मान्छे भइदिएको भए, छोरा मान्छे भइदिएको भए तिमी चाहिँ के के गर्थ्यौ?
केटा भइरहेको भएपछि
म एक दिनको लागि मात्र केटा मान्छे भइदिएको भए म आफ्नै बुढासँग केटा मान्छे भएर आफूले हक जमाउँथेँ के भन्नाले बुझौँ न मिलाएर त्यो अनुभव लिउँथेँ मैले चाहिँ।
गुड गुड,
खत्रै भने क्या
निकै कडाइ भयो।
निकै कडै भयो क्या।
पुरुषत्व जमाउँथेँ कि मानव त्यही त हो नि, पुरुष र महिलालाई छुट्याउने जुन चिज हुन्छ नि, हामी आफूमा भएको चिज त आफूले भोगिहाल्यो हो। यदि म केटा मान्छे भएको भए त्यही पुरुषत्व जमाउँथेँ होला एक दिनको लागि।
तपाईँले सबैभन्दा बढी माया कसलाई गर्नुहुन्छ?
म त आफैले आफैलाई गर्छु। मेरो ज्यान छ, सबै राम्रो छ। म भोलि रोगी भयो भने मलाई कसैले पनि, मेरो परिवारले पनि मलाई ओहो कस्तो हो भन्छ क्या, इरिटेट हुन्छ।
त्यो त
त्यही भएर सबभन्दा धेरै माया चाहिँ आफूले आफूलाई गर्ने हो। त्यसपछि आफू रह्यो भने बाँकी चाहिँ अरूलाई गर्ने हो। आफ्नो परिवार, आफ्नो सबै इष्टमित्र, छिमेकी सबैलाई, साथी, त्यसपछि बल्ल चाहिँ अरूलाई हो। पहिले चाहिँ आफूलाई माया गर्ने हो, आफ्नो केयर गर्ने।
तिमीले चाहिँ
मैले पनि मलाई नै माया गर्छु, मलाई पनि मेरै माया लाग्छ रन्जु भने जस्तै।
यो त सेम हो,
अनि
यो त सेम हो,
सेम हो यो त। किनभने जो व्यक्तिले आफूलाई माया गर्दैन नि, जो व्यक्तिले आफूले आफूलाई माया गर्दैन त्यो व्यक्तिले अरूलाई पनि माया गर्न
एकदम राम्रो भन्नुभयो यार।
अनि
सक्दैन। यो चाहिँ हो सही कुरा हो यो चाहिँ। अनि नेपाली भ्लगरहरूमध्ये सबभन्दा मनपर्ने भ्लगर को हो
मेरो त बेबो, बेबो is best.
तिम्रो?
बेबो, कञ्चन राई बेबो मलाई यति मनपर्छ। त्यसको कन्टेन्टहरू, त्यसको ब्लग यति राम्रो लाग्छ।
हेर्दैन ब्लग हेर्दैन?
ब्लगहरू हेर्ने गर्नु नि।
ए हेर्दैन।
सुरक्षा केसी छ राम्रो भ्लगर। त्यसपछि
मलाई त तिनीहरू त आफ्नै ठाउँमा छ, तिनीहरू त एकदम फेमस, सबैजनाले मन पराउने भ्लगरहरू हो होइन। मलाई त यो यतातिर छ नि बाँकीतिर होइन, कोहलपुरतिरको नेपोली फ्यामिली भन्ने, नेपोली फ्यामिली यस्तो बबाल लाग्छ मलाई, किनभने तिनीहरू एकदमै मध्यमवर्गीय छन्, छन त सबैजना मध्यमवर्गदेखि नै आउने हो।
नेपाली फ्यामिली,
एकले अर्काको सपोर्ट होइन, एकले अर्काले गर्ने माया अनि के अरे आफ्नो फ्यामिलीहरूलाई गर्ने रेस्पेक्ट अति बवाल लाग्छ कि मलाई। बेबो, सुरक्षा तिनीहरू त छँदैछ, तिनीहरू त एकदमै नेपालकै नम्बर अफ ब्लगरहरू नै हुन् तिनीहरू त।
बेबो पनि यस्तो हो, बेबो पनि एउटा नर्मली परिवारदेखि सामान्य परिवारदेखि एउटा ऊदेखि नै आएको हो कि, त्यही भएर ऊ पनि एकदम छिटो सानो छोटो समयमै एकदम धेरै ऊ भइसक्यो नि त, पपुलर भइसक्यो नि त। त्यही भएर बेबो पनि राम्रो नै लाग्छ, बेबो राम्रो लाग्छ मलाई चाहिँ।
तिनीहरू त एकदमै पपुलरहरू हो नि।
तर त्यो नेपाली पनि मलाई म बराबरै हेर्छु भ्लगहरू फेरि
नेपालीहरू पनि मलाई किन राम्रो लाग्छ भने तिनीहरू त्यो नेपालीहरू किन राम्रो लाग्छ भने मलाई तिनीहरू बुढाबुढीको सपोर्ट यस्तो बबाल लाग्छ के, बुढाले गर्ने बुढीलाई सपोर्ट, अनि दुइटै फ्यामिलीलाई गर्ने रेस्पेक्ट, रेस्पेक्टकै दुवैजनाले आफ्नो माइतीपतिलाई पनि उत्तिकै हेरिरहेछ, घर परिवारले उत्तिकै हेरिरहेछ।
एकदम घरमा उत्तिकै हेर्छ सबैलाई,
अनि तिनीहरूको एकले अर्काको गरेको सपोर्ट देखेर नै मलाई चाहिँ एकदमै राम्रो लाग्छ। यसले चाहिँ हेर्दैन रे, यसलाई चाहिँ कारबाही गर।
उसले चाहिँ हेर्दैन।
मलाई चाहिँ गीताको भ्लग राम्रो लाग्छ।
म त यो नेपालीको भ्लग मात्र हेर्न, म त इन्डियाको कहाँ कुना कुनाको भ्लग पनि सर्च गरी गरी हेर्छु म त। इन्डियाको कुन कस्तो संस्कार छ, कुन कस्तो संस्कृति छ, सबै देखिन्छ कि। अनि कुनै त्यो गाउँ घर पुरा गाउँ गाउँ त्यस्तोको भ्लग पनि हेर्छु म त, कस्तो मनपर्छ मलाई त भ्लग।
मैले पनि हेर्छु। आजभोलि म यो भ्लग स्टार्ट गर्न थालेदेखि चाहिँ त्यो अलि ठुल्ठुलो भ्लगरहरूको भ्लग अलि हेर्न छुटा छु, किनभने सानोहरूलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले के होइन। अब ठुलोहरू त ठुलोहरू छँदैछ, आफू जस्तो आफ्नो लेभलकोहरूलाई पनि आफू सँगसँगै अगाडि बढाउन अनि बढ्न पाइन्छ भन्ने हिसाबले सानो सानो भ्लगरहरूलाई हेर्ने गर्छु। अहिले चाहिँ ममता च्यानल भन्ने सिस हुनुहुन्छ, उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ अनि राम्रो पनि हुनुहुन्छ।
कहाँको हुनुहुन्छ त्यहाँ?
उहाँको घर कहाँ हो, कुन ठाउँमा हुनुहुन्छ त्यो मलाई खासै थाहा छैन, तर उहाँको भ्लगहरू हेरिरहेको हुन्छु मैले। त्यही हो,
मैले पनि जति भ्लगहरू देख्छु म त सब्सक्राइब गरिरहेको हुन्छु सबलाई, लाइक त
ठोक्ने हो, पैसा जाँदैन होइन।
ठोक्ने नै हो। अनि नचिनेको जति भए पनि म सब्सक्राइब गर्ने हो, लाइक ठोक्ने हो।
त्यही त, पैसा जाँदैन। अब आफूलाई मन परेको चिज त गर्नु पाइयो। अब तपाईँले दिनदिनै मलाई हेर्नुहोस् ल।
त्यही हो कुरो।
ल।
पानी आयो, पानी आयो, पानी।
आजको हाम्रो गफ गाफ यति भयो साथीहरू। एकले अर्कालाई थोरै थोरै क्वेसनहरू सोध्यौँ। अनि आज बाहिर पानी परिरहेको थियो, कहीँ जान पाइएन, केही गर्न पाइएन, घरै बसी बसी रमाइलो गरौँ भन्ने हिसाबले गफसफमै आजको हाम्रो भ्लग सकाउने निर्णय गऱ्यौँ। साथीहरू, मेरो गीता भ्लग च्यानललाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, प्लिज प्लिज प्लिज। मैले सधैँभरि भन्ने गर्छु, मलाई सपोर्टको आवश्यक छ। मलाई यो जेरो लेभलमा सपोर्ट गर्नुहुने सबैजनालाई धन्यवादका साथै योभन्दा बाँकी समयहरूमा पनि सपोर्ट गर्दै जानुहोस् भन्ने आशा छ। अनि सब्सक्राइब नगरिदिनु भएका साथीहरूले पनि सब्सक्राइब गरी मलाई माया गरिदिनु हुनेछ भन्दै आजको हाम्रो भिडियो यही समापन गर्छौँ। बाई बाई साथीहरू।
बाई, फेरि भेटौँला नेक्स्ट भ्लगमा।